अझ ठुलो स्वरले, अझ 4 पुस्ता पछिसम्म पनि भ्रष्टाचारीहरूको आत्मा काप्ने गरेर हामीले सुनाउन पर्नेछ। 2 घन्टी 2 छाप, 2 घन्टी 2 छाप।
र तपाईँ हाम्रो सपनालाई पूर्णता दिएर मात्रै, टुङ्गोमा पुर्याएर मात्रै हामी विश्राम लिनेछौँ।
म तपाईँहरूलाई अलिकति यो ठाउँको बारेमा सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले र राजनीतिक हिसाबले यो ठाउँलाई एकचोटि पुनःस्मरण र पुनः जीवन्त बनाउन पनि चाहन्छु। यो ठाउँ हामी सानो हुँदाखेरि धानहरू सुकाइरहेको हुन्थ्यो, हामी साइकल चलाउन सिक्ने बालको रूपमा थियो कि यहाँ धानहरू हाम्रो खेतहरू खुसीबुमा होइन चमतीमा भएको खेतको धानहरू चाहिँ यहाँ सुकाइरहेको हुन्थ्यो। अनि हामी बच्चा बच्चा थियौँ, सानो सानो उनीहरू जत्रै थियौँ, अनि यहाँ धानहरूमा खेल्थ्यौँ। यहाँको बाजे बजेहरूले ए मस्त छ्या अनवाले छिपी मिटाउ भनेर लखट्ने ठाउँ थियो। अनि यो सांस्कृतिक हिसाबले यति धनी ठाउँ कि यो केशचन्द्र विहार मैले अहिले भर्खरै एउटा पर्यटक मित्रलाई पनि भन्दै थिएँ क्या, किंवदन्ती होइन यहाँको मान्यता अनुसार के छ भन्दा यो केशचन्द्र विहार चाहिँ त्यतिखेरको चाहिँ यहाँको प्रशासनिक केन्द्रबिन्दुको रूपमा रहेको थियो। जब यहाँ नेवार सभ्यताले राज गरेर आएको बेला चाहिँ एक टाइममा चाहिँ यहाँबाट देशको प्रशासनिक सेवाहरू चाहिँ यहीँबाट चल्छ भन्ने पनि छ। त्यहाँ भएको त्यो इतुम्बहाल नाम कहाँबाट भएको भन्दा त्यहाँ तारा अजिमाको ठ्याक्क साइडमा एउटा इनार छ, त्यहाँको पानी चाहिँ यति कञ्चन र निर्मल हुने र त्यो यी जस्तै सफा हुने रे क्या। अनि अहिले पनि मान्यता अनुसार चाहिँ करुणामयको जात्रा गर्दाखेरि चाहिँ यहाँको पानीले चाहिँ एकचोटि मुख धोइदिनु पर्ने, पखालिदिनु पर्ने, यति यति बृहत सांस्कृतिक, आध्यात्मिक र धार्मिक गरिमा बोकेको ठाउँ यो। र त्यो तारा अजिमा होइन, तपाईँहरूले याद गर्नु भएको छ कि छैन, त्यहाँ व्हाइट तारा हुनुहुन्छ, तारा अजिमा हुनुहुन्छ। त्यो चाहिँ संसारमा भएको धेरै बौद्ध धर्मावलम्बीहरूको लागि आस्थाको केन्द्र। बरु यहाँबाट अलिकति टाढा भए जस्तो, तर देश विदेशमा रहेको बौद्ध धर्मावलम्बीहरू चाहिँ उहाँलाई दर्शन गर्न आउने ठाउँ। यो ठाउँको जीवन्त ज्वलन्त सांस्कृतिक, आध्यात्मिक र धार्मिक कुरा भयो। यो ठाउँको अर्को राजनीतिक विशेषता पनि छ, त्यो पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। हामी दोस्रो तेस्रो पुस्ताले त त्यो राजनीतिक योगदानको बारेमा बिस्तारै बिर्सिया छौँ, तर हाम्रा ज्येष्ठ नागरिकहरूले सम्झिनु भएको छ। यो इतुम्बाल, यो ताहननी भनेको चाहिँ देशको वामपन्थी आन्दोलनको चाहिँ उद्गम स्थल हो। तर ती नेताहरूले यो ठाउँमा भूमिगत भएर लुके त्यतिखेर जहानिया व्यवस्था हुँदाखेरि हाम्रो दुच्छेननी चाहिँ त्यतिखेर अलिकता तपाईँको लोकतान्त्रिक प्रजातान्त्रिक शक्तिहरूको उद्गम स्थल र यो चाहिँ अलिकता वामपन्थीहरूको उद्गम स्थल। तपाईँ हामीले सुनेका पूर्व प्रधानमन्त्रीहरू यहाँ भूमिगत पनि भएको थियो, तर उहाँहरूले यो ठाउँसँग जे प्रतिबद्धता गरेका थिए त्यहाँ पुगेपछि बिर्सेकोले गर्दा आज बिराज बोलिरहेछ, अमृत बोलिरहेछ, सञ्जीव बोलिरहेछ, निगेन बोलिरहेछ, सोहेल बोकिरहेछ, यहाँ भएको राजु, तपाईँ हामी सबै बोल्न परिरहेछ त्यो कारणले। किन यो ठाउँसँग उहाँहरूले गर्नुभएको त्यतिखेरको प्रतिबद्धता उहाँहरूले बिर्सिनु भएको छ र हाम्रो आवाज त्यो उहाँहरूलाई सम्झाउने र यो ठाउँसँगको बाचालाई पुरा गर्ने पनि हो। गुठी आन्दोलनको कुरा अमृतले अलिकति छोयो। एउटा कारण चाहिँ गुठी आन्दोलनको जुन त्यो दुबो जस्तो गरेर किन फैल्यो भन्दा माइती घर आन्दोलन हुँदाखेरि, माइती घरमा आन्दोलन हुँदा जब तात्कालीन सरकारले हामीलाई दबायो त्यतिखेर यही अमृत भाइ र अमृतले लट्ठी, अमर र अमृतले लट्ठी खाएको हामी सर्वोच्च अदालत अगाडि हामी तिनजना बसिरहेको थियौँ। जब अमृतले दाइ मैले यहाँ पनि लट्ठी खाएँ भने अमरले पनि खायो भनेपछि हामी सहन नसकेर पहिला नेवा दिए दबुको कार्यालय गएर त्यहाँबाट लगन गरेर सुरु गरेको आन्दोलन चाहिँ आजको दिन विश्व इतिहासमा एउटा सुसंस्कृत आन्दोलनको रूपमा स्थापित भएको छ। त्यो आन्दोलन चान्चुने आन्दोलन थिएन। तपाईँहरूले यसो हेर्नुभयो भनेदेखि त्यो आन्दोलन एउटा व्यक्तिले गरे होइन, तपाईँ हामी सबैले गरे हो। किन? तपाईँ हामीलाई हाम्रो पहिचान, हाम्रो संस्कृति सम्पदाप्रतिको जुन रुचि छ त्यो कारणले चाहिँ हामीले त्यो आन्दोलन गरेको र दुई तिहाईको सरकारले त्यतिखेर घुँडा टोकेको थियो। मैले प्रदेश सभाको संसदमा के भनेको थिएँ भन्दा जब जब देशमा नवसामन्तीहरू जन्मिन्छन् तब तब नवक्रान्तिकारीहरू पनि जन्मिन्छन् भने त्यो कुरा स्थापित भएको छ। म आज गर्व गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष मेरो मित्र, मेरो संसदीय दलको सदस्य गणेश पराजुली मात्र होइन, आज समानुपातिका उम्मेद्वार पनि 101 होनहार उम्मेद्वारहरू आज जनता सामु प्रस्तुत गरेका छ। जनताले नै अब सुशासन स्थापित हुन्छ भन्ने विश्वास पनि गरेका छ। इच्छा राजजी, त्यसपछि आएर हाम्रो मीरा महर्जन दिदी तपाईँहरूमा परिचितै हो, संस्कृति सम्पदामा गुठी आन्दोलनमा उहाँको योगदान, अमृतको योगदान होस्। त्यसपछि आएर सृजना श्रेष्ठज्यू जो चाहिँ क्यान फेडरेसनको उपाध्यक्ष, जो चाहिँ सूचना प्रविधिको क्रान्तिलाई नीतिगत हिसाबमा काम गर्न सक्ने रूपमा चाहिँ हाम्रो अगाडि आउनु भएको छ, जुन चाहिँ युवाहरूले माग गरे हो। त्यसपछि आएर ज्ञानेन्द्र मल्ल, जसले चाहिँ क्रिकेटको माध्यमबाट नेपाललाई एकीकृत पनि गरेको छ र एकताको सूत्रमा बाँध्न पनि सफल भएको छ। मलाई आज गर्व लागिरहेछ यो इतुम्बालमा बसेर यहाँ खेलेर हुर्केको म बिराज, त्यतिखेर सानो मेरो दिदीहरू भाउजूहरू यहीँ हुनुहुन्छ होइन, जसले मलाई देखेकोले आज म यो चिज चाहिँ राष्ट्रिय स्तरमा यो ठाउँको गरिमाको बारेमा कुरा राख्न सक्ने ठाउँमा चाहिँ तपाईँहरूको माया प्रेमले पुगेको छु। सो मेरो अरू धेरै कुराहरू केही पनि छैन। गणेशजीको मैले अघि भनिहालेँ, पार्टीमा अप्ठ्यारो परे बेला कसैले जिम्मेवारी लिन नमाने बेला जिम्मेवारी लिने मान्छे चाहिँ गणेश पराजुली हो। म आजको गर्वको साथ भन्छु, म उहाँ देखेर अचम्म पनि हुन्छु, कति चिज त्यो संसदीय दलमा अप्ठ्यारो परे बेला ए गणेशजी यो एउटा समिति तपाईँले हेरिदिनु पर्यो भनेर हेर्दाखेरि उहाँ लगभग एउटा समिति थियो त्यतिखेर हामीले छानबिन गर्नुपर्ने कि के एउटा प्रतिवेदन बुझाउनु पर्ने, उहाँले त्यो समितिमा काम गर्दा उहाँको भाइ हाम्रो सुरेश छ यहाँ, सुरेशले के भन्यो भन्दाखेरि दाइ मैले मेरो दाइलाई नदेखै 7 दिन भयो भने त्यसरी काम गर्ने मान्छे गणेश पराजुली पनि आज हाम्रो यो ठाउँमा आउनु भएको छ। सो मेरो अरू कुराहरू केही पनि छैन। अहिलेको समयको माग भनेको यो 30औं वर्षको व्यथिति, तपाईँहरूले अस्ति भदौको 23 र 24 को म्यान्डेट हेर्नु भने म सुदूरपश्चिम जाँदा होस्, भक्तपुर जाँदा होस्, सुदूरपश्चिमको थारू समुदायले समेत के भन्यो भन्दा हामी जस्तै जनजाति उहाँहरूले बिराजी बरु एक छाक खुवाउँला, अब यो पहिला जस्तो हामी अलिकति रक्सी दुई टुक्रा मासुमा बिक्नेवाला छैन, बरु एक छाक खुवाउँला, तर देशमा सुशासन चाहियो र भ्रष्टाचार चाहिँ अन्त्य हुनु पर्यो भन्ने माग राखेको छ। सो यो पालिको म्यान्डेट भनेको पनि त्यही नै हो। अघि अमृतले निगेनले कति शिष्ट तरिकाले कुरा राख्यो। मलाई खुसी के लाग्छ भन्दाखेरि हाम्रो रास्वपाको राजनीतिक उपलब्धि कति भौतिक निर्माण भयो के भयो होइन, दुईटा कुराले मात्र रास्वपाको नेतृत्व सफल कि असफल भन्ने कुरा तय हुन्छ। एउटा सुशासन स्थापित गर्न सके कि सकेन भनेर, अर्को देशभरिबाट यस्ता युवाहरू कति नेतृत्व विकास गर्यो भन्ने कुराबाट मात्र रास्वपा सफल हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा त्यतिखेर हामी राजनीतिमा लाग्दाखेरि ए तिमीहरूले सक्दैन बच्चा भनेर खिसी टिउरी गरे, आज हेर्नुहोस् त त्यही माग हामीले संसदबाट राखिरहेको कुरा नसुन्दाखेरि भदौ र 23को युवाहरूले के भन्यो भन्दा तिमीहरूको व्यथिति अब चल्दैन भन्ने खालको सन्देश त हो यो। त्यसले गर्दा म यहाँ हुनुभएको मेरो मा बा दिदी बहिनी भाइहरू सबैलाई विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा अब गणेश, बिराज, ज्ञानेन्द्र, सृजना, मिरा, इच्छाजीलाई कराउनुलाई मात्र संसद नपठाउनु। कति कराउने, सुन्दै सुन्दैनन्, बोल्न खोजे माइक काटिदिन्छन्। स्पष्ट बहुमत सहित पठाउनुहोस् र भ्रष्टाचारको अन्त्य सुनिश्चित गर्न चाहन्छु। अस्तिको पालि हामीले शङ्ख घोष गरेको भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन तपाईँहरूले देखिहाल्नु भयो। मानव तस्कर विरुद्धको, नक्कली भुटानी शरणार्थीका काण्ड, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी गरेर बेच्या हो कि होइन यिनीहरूले? मानव तस्कर गरेर एयरपोर्टमा बाहिर जान लागेको नेपालीहरूसँग यिनीहरूले भ्रष्टाचार गरेर पैसा ल्याए हो कि होइन? अब तपाईँहरू तिनीहरू जेलभित्र हेर्न चाहनुहुन्छ कि चाहनु हुँदैन? यहीँबाट आज यहाँ 7 र 8बाट मात्र निर्वाचित गणेश बिराजले मात्र पुग्दैन, स्पष्ट 151 बहुमत दिनुहोस्, त्यसपछि यिनीहरू जेलमा पसेका समय सापेक्ष नीति बनेको चाहिँ हामीले हाम्रै जीवनकालमा हेर्न पाउँछ जस्तो लाग्छ मलाई। त्यसले गर्दा म एकदमै आभार छु। आज आफू खेलेर भनौँ न सानो सानो पाइला, यही कतै मेरो दागहरू अझै पनि बाँकी होला क्या, त्यो पाइलाबाट आज यति बोल्न सक्ने। अहिले अमृतले भने जस्तो म पनि माइक र क्यामेरादेखि एकदम डर लाग्ने मान्छे क्या पहिला, तर गुठीको आन्दोलनको बेला जब दुई तिहाईको सरकार विरुद्ध जब म एक्लै उभिएँ त्यतिखेर मलाई के लाग्यो भन्दा अब पनि म बोलेन भनेदेखि मेरो ठाउँको युवाहरू अब राजनीतिमा आउन सक्दैन, मेरो ठाउँको मूर्त अमूर्त सम्पदाहरूको अब संरक्षण हुँदैन भनेर बोल्न थाले। अहिले बोल्न रोक्न सकेका छैनन् यिनीहरूले। त्यसले गर्दा म एकजनाले मात्र पुग्दैन, धेरै साथीहरू आउनुपर्छ। अन्त्यमा एउटा मजाले इतिहासको साक्षी यो भित्ताहरू जसले धेरै राजनीतिक परिवर्तनहरू देखे, सामाजिक परिवर्तनहरू देखे, सांस्कृतिक परिवर्तनहरू देखे, यो भित्ताहरूले आगामी पुस्ताले समेत सुन्ने गरेर म एउटा नारा लाउँछु, तपाईँहरूले त्यसलाई मजाले साथ दिनुपर्छ। 2 घन्टी 2 छाप भ्रष्ट, 2 घन्टी 2 छाप। अझ ठुलो स्वरले, अझ 4 पुस्ता पछिसम्म पनि भ्रष्टाचारीहरूको आत्मा काप्ने गरेर हामीले सुनाउनु पर्नेछ। 2 घन्टी 2 छाप, 2 घन्टी 2 छाप, 2 घन्टी 2 छाप। यति नै कुराहरू निवेदन गरेर आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
आगामी फागुन 21 गते यो देशमा निर्वाचन तय भएको छ प्रतिनिधि सभाको। गत भदौ 23 र 24 गते के भयो, किन भयो भनेर आज हामीले चर्चा गरिराख्नु पर्दैन। त्यो फागुन 21 गते तय भएको निर्वाचनमा यहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा स्वस्तिक छाप मात्र लगाउँदै हुनुहुन्न। यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा स्वस्तिक छाप लगाएर इतिहास रच्ने महाअभियानमा सहभागी हुँदै हुनुहुन्छ। पछिल्लो 32 महिनाको संसदीय अभ्यासमा मेरा अनन्य मित्र बिराज भक्त श्रेष्ठसँगको सहकार्य, उसको मार्गनिर्देशनमा, किनकि ऊ हामीभन्दा अगाडि नै 5 वर्ष प्रदेशसभामा यो संसदीय अभ्यासमा काम गरिसकेको हुँदा हामीले थुप्रै कुराहरू बिराज भक्त श्रेष्ठबाट सिक्न पायौँ। राजनीतिक अभ्यास, संसदीय अभ्यास सँगसँगै राजनीतिक चरित्र पनि हामीले सिक्न पायौँ। भलै पछिल्लो 3 वर्ष मात्र हामीले राजनीति गरेको होस्, प्रत्यक्ष राजनीति सम्हालेको होस्, तर बिराज भक्त श्रेष्ठको सहयोगमा, साथमा हामीले साँच्चै यो देशमा होप सिर्जना गर्न सकेका छौँ, आशा सिर्जना गर्न सकेका छौँ। 2079 सालमा सभापति रवि लामिछानेले नेतृत्व गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदै गर्दा हामी 21 जना साथीहरू थियौँ। आज हेर्नुहोस् त, करोडौँ करोडौँ नेपालीको ढुकढुकी बन्न सकेको छ राष्ट्रिय स्वतन्त्र पार्टी।
अलिकति उता उता गइदिनु न है,
र त्यो ढुकढुकी त्यो आशाको किरणको कारणले बन्न सकेको हो।
अलिकति पछाडि गइदिनु न, अलिक पछाडि गइदिनु, पछाडि केही देखिन्न यार।
त्यो आशाको किरण परिवर्तनप्रतिको आकाङ्क्षा, समृद्धिप्रतिको आकाङ्क्षा र यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि निम्ट्यान्न पार्ने आकाङ्क्षा अनि सुशासन कायम गर्ने आकाङ्क्षा, हाम्रा नौजवानहरूलाई यही माटोमा सुन फलाउने अवसर सिर्जना गर्न सक्ने, गर्न दिने आकाङ्क्षा, यी सबै कुरा पुरा गर्नको लागि हामीले आगामी फागुन 21 गते महत्त्वपूर्ण निर्णय गर्नुपर्नेछ। अब यो देशले परिवर्तनको लागि बलिदानी खोजेको छैन। यो देशले परिवर्तनको लागि कुनै पनि भाइ छोरा, कुनै पनि हाम्रा सन्ततिले रगत बगाउनु पर्दैन। यो देशले समृद्धिको लागि, परिवर्तनको लागि खोजेको छ भने सिर्फ सक्षम नागरिकको योगदान खोजेको छ। र आगामी फागुन 21 गतेपछि यो देशमा बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नेछ र आगामी 5 वर्षभित्र यो देशमा सुशासन कायम गर्दै नौजवानहरूलाई यही देशमा अवसर सिर्जना गर्ने र यो राष्ट्र निर्माणको प्रक्रियामा तपाईँहरू सबैसँग हात आलो गर्दै हामी सशक्त रूपमा अगाडि बढ्न सक्ने त्यो जग बसाल्न सक्नेछौँ। यो कुरा मैले मात्र भनिराखेको छुइनँ, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भनिराख्नु भएको छ। संसारको कुना कुनामा पुग्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आज स्वदेश फर्किरहनु भएको छ। पछिल्लो 30 दिनमा, पछिल्लो एक महिनामा रेकर्ड ब्रेक हुने गरी 8-9 लाखभन्दा बेसी नौजवानहरू यो देश फर्किराख्नु भएको छ। र सहरको फरक फरक जिल्लामा रहनुभएका नौजवान साथीभाइहरू आफ्नो भूगोल, आफ्नो जन्मभूमि र आफ्नो मतदान गर्ने ठाउँमा फर्किराख्नु भएको छ। किनकि आजको यो पुस्तालाई थाहा छ, अब परिवर्तन मतदान मार्फत फागुन 21 गतेको मतदान मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह स्वस्तिक, चुनाव चिन्हमा स्वस्तिक छाप लगाएर परिवर्तनको शङ्खघोष गरिनेछ भनेर सबैजना घर फर्किँदै हुनुहुन्छ। आज अनन्य मित्र बिराज भक्त श्रेष्ठको क्षेत्र नम्बर 8मा, यो क्षेत्र नम्बर 7 को सीमामा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यहाँ दुवै क्षेत्रका अनन्य बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ। यहाँहरूमा अब हामी धेरै भाषण गरेर होइन, साँच्चै जनताको मनमा पलाएको त्यो आशालाई पूर्णता दिनको लागि, गन्तव्यमा पुर्याउनको लागि यहाँहरूले त्यो मत मार्फत हामीलाई दिएको विश्वास र मायालाई कहिल्यै पनि टुट्न दिने छैनौँ र तपाईँ हाम्रो सपनालाई पूर्णता दिएर मात्रै, टुङ्गोमा पुर्याएर मात्रै हामी विश्राम लिनेछौँ। आज सभापति रवि लामिछाने र बालेन्द्र शाहज्यू काठमाडौँको र्यालीमा हुनुहुन्छ र म यहाँहरूसँग अन्तिमसम्म रहेर यो कार्यक्रममा यहाँहरूसँग सहभागी हुने चाहना थियो, तर भर्खरै जानकारी प्राप्त भएअनुसार उहाँहरू न्यु रोड हुँदै ठमेल हुँदै मेरो निर्वाचन क्षेत्रमा आइपुग्ने कुरा जानकारी पाएको हुँदा म त्यहाँ पुग्नुपर्ने भएको हुँदा म अन्तिमसम्म यहाँहरूसँग नरहन सक्छु, तर मेरो माया यहाँहरूसँगै रहनेछ र सदैव सदैव यहाँहरूले दिएको यो माया र विश्वासलाई छातीभरि लिएर म मेरा भनाइलाई यहीँ अन्त्य गर्नुभन्दा अगाडि पुनः एकचोटि आगामी फागुन 21 गते भोट केमा, भोट केमा, भोट केमा, जय घन्टी। धन्यवाद।